फिलिङ्स चाहिँ ल्याउने कृत्रिम कारण चाहिँ नल्याइकन, कृत्रिम हो साँच्चै भन्यो भने फिलिङ्स ल्याउने एउटा भावना बग्ने भनेको हो। मैले सपना देख्छु, सपनामा केही फिलिङ्सहरू आउँछन्, त्यसलाई चाहिँ विपनामा परिणत गर्न पनि केही केही सकिन्छ। त्यसबाट बहकिँदै बहकिँदै गएर हामीलाई घाटा पनि हुन सक्छ के।
के पुरुषले महिलाको नागरिकता पाउन सक्छन्? तपाईँ पुरुष हुनुभयो र नागरिकता लिन जिल्ला प्रशासन कार्यालय जानुभयो भने महिलाको नागरिकता पाउनुहुन्छ? सामान्यतया यो कल्पना बाहिरको कुरा हो। तर पुरुषले महिलाको नागरिकता पाएका छन्। यसरी नागरिकता दिलाउने काम गरेका छन् गृहमन्त्री रमेश लेखकले। गृहमन्त्री लेखकको दबावसहितको निर्देशनमा जिल्ला प्रशासन कार्यालय ललितपुरले पुरुषलाई महिलाको नागरिकता दिएको हो। यसको एकमात्र आधार अनुभूतिलाई मानिएको छ। उनी पुरुष हुन् तर महिलाको अनुभूति हुन्छ भनेकै आधारमा गृहमन्त्री लेखकले जिल्ला प्रशासन कार्यालयलाई दबाब दिएर नागरिकता दिलाएका हुन्। यसअघि नै पुरुष भएका व्यक्तिको महिलाको अनुभूति आएमा त्यस्ता व्यक्तिलाई अन्य लैङ्गिक पहिचानमा नागरिकता दिन गृह मन्त्रालयले 2069 साल पुस 16मा परिपत्र नै जारी गरिसकेको छ। तर यस विपरीत अन्य लैङ्गिक पहिचानमा नदिई पुरुष जन्मिएकालाई महिलाकै नागरिकता दिएपछि भने खैला बैला नै मच्चिएको छ। अनुभूतिका आधारमा पुरुषलाई महिलाको नागरिकता जारी गर्दा प्रशासन कार्यालयका कर्मचारीहरू अचम्ममा परेका छन्। अनुभूतिका आधारमा नागरिकता दिन किटानी साथ लेखेर आयो, सर्वोच्च अदालतको परमादेश पनि यही थियो। प्रशासन कार्यालयका कर्मचारीले भने पुरुषलाई महिलाको नागरिकता दिनु पर्यो, यो अचम्म लाग्ने कुरा हो। पूर्व प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ र कुमार चुनालको इजलासले 20 कार्तिक 2080मा ब्रेन जेन्डरका आधारमा नागरिकता दिन परमादेश दिएको थियो। परमादेशको पूर्णपाठ केही महिना अघि मात्रै सार्वजनिक भएको थियो। त्यही परमादेश कार्यान्वयनका लागि गृहले किटानी पत्र पठाएर जिल्ला प्रशासन कार्यालय ललितपुरलाई दबाब दिएको स्रोतको भनाइ छ। स्रोतका अनुसार महिलाको लैङ्गिक पहिचानमा नागरिकता लिन प्रशासन कार्यालयमा तारन्तार अवहेलनाको धम्की गयो। तैपनि सरकार भ्याकेटमा जाने आश थियो प्रशासनलाई, तर गृहमन्त्री लेखकले कुनै स्पेस नै नदिई किटानी साथ पत्र पठाए प्रशासनमा। प्रशासनले अन्तिम पटक कार्यान्वयन गर्ने नगर्ने भनेर गृह मन्त्रालयका अधिकारीलाई भेटेर कुरा राखे। अब कार्यान्वयन गरिदिनु भन्ने आयो। प्रशासनका एक कर्मचारीले भने अब यो कस्तो आदेश आयो, सर्वोच्चले कसरी दियो केही जान्न सकिएन। नागरिकता लिने व्यक्ति हुन् ललितपुर जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 16 निवासी रुक्सना कपाली। उनले पुस 2 गते महिला लैङ्गिक पहिचानमा नागरिकता पाए। बुबा गोपाल दर्शनधारी र आमा कल्पना कपालीका सन्तान रुक्सनाले सर्वोच्च अदालतको परमादेश अनुसार महिलाको नागरिकता लिएको सामाजिक सञ्जालमा लेखेका छन्। आज सर्वोच्च अदालतबाट जारी भएको फैसला बमोजिम मेरो नागरिकता प्रमाणपत्र संशोधन भएको छ, उनले आफ्नो फेसबुक पेजमा लेखेका छन्। उनले यसअघि अन्य लैङ्गिक पहिचानमा नागरिकता लिएका थिए। त्यही नागरिकताको प्रतिलिपि लिँदा लैङ्गिक पहिचान महिला जनिएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले अवहेलनाको डर र किटानीसहित गृह मन्त्रालयको पत्र कार्यान्वयन गर्न बाध्य भएको बताएको छ। रुक्सनाले नागरिकता मात्रै परिवर्तन गरेका भने होइनन्। उनले ललितपुर महानगरपालिका वडा नम्बर 16बाट आफ्नो जन्म दर्ता नै परिवर्तन गरेका छन्। उनको जन्ममिति 2055 सालमा हो, तर अहिले आएर उनको जन्म दर्तामा भएको लिङ्ग परिवर्तन भएको छ। उनको त्यति बेला पुरुष लैङ्गिक पहिचानमा जन्म दर्ता थियो, तर अहिले जन्म दर्ता महिलाको भएको छ। सरकार सर्वोच्च अदालतको परमादेश विरुद्ध भ्याकेटमा नगएकाले रुक्सना महिलाको नागरिकता लिन सफल भए, तर प्रशासन कार्यालय भने कार्यान्वयन गर्न बाध्य बन्यो। मन्त्रालयले भ्याकेटमा जान कुनै सुरसार गरेन, बरु पुरुष जन्मेकालाई महिलाको नागरिकता दिन प्रशासनलाई दबाब दियो। निजको मन्जुरी बाहेक सबै कागजात गोप्य राख्ने भनेकाले केही दिन नमिल्ने प्रशासन कार्यालयले जवाफ दिएको छ। कतै सार्वजनिक नगर्न भनिएको छ। सर्वोच्चले के सोचेर के आधार यस्तो आदेश दियो, समाज कता जाला भनेर हामी छलफलमै थियौँ। प्रशासन कार्यालयले भन्यो अवहेलनाको ताकेता भइरहेको थियो, सरकार पनि भ्याकेटमा गएन, नागरिकता दिन बाध्य बन्यो। संविधान कानुन ऐन नियममा महिलाका लागि मात्र प्रतिस्पर्धा गर्न पाउने केही आरक्षणको व्यवस्था छ। मेन्टल भन्दा पनि फिजिकल प्रतिस्पर्धा पनि छन्। शौचालयको कुरा छ, प्रशासनका कर्मचारीले भने अदालतले किन सोचेन, हामीले केही गर्ने ठाउँ नै दिएन। गृहको पत्र पनि किटानीसहित आयो, केही स्पेस दिइएन। प्रशासन कार्यालयले रुक्सानालाई नागरिकता लिने निर्णय व्यक्तिगत भएको बताएको छ। यो व्यक्तिगत निर्णय हो, रुक्सानाको हकमा मात्र कार्यान्वयन भएको हो। प्रशासनका कर्मचारीले भने अरूका लागि नजिर बन्न सक्ने खतरा भने देखिन्छ। पुरुषलाई महिलाको नागरिकता दिँदा समाज भाँडिन सक्ने आशंका पनि व्यक्त भएका छन्। फरक पहिचानलाई सम्मान गर्नुपर्छ, अधिकार पनि पाउनुपर्छ, तर यसको आवरणमा दुरुपयोग हुन दिनुहुन्न। नेपालमा फिलिङ्सकै आधारमा लैङ्गिक पहिचानको किटान गर्ने कि अरू पारामिटर हेर्ने भन्ने बहस समेत यो नागरिकता जारी भएपछि सुरु भएको छ। महिला वा पुरुषको आरक्षणमा महिला वा पुरुष नै भएर जान पाउनुपर्ने माग उठेको छ। अवसरका लागि पनि पारालिङ्गी हुने प्रवृत्ति बढ्दै गएको छ। सरकारसँग महिला वा पुरुष भनेर अनुभूति नाप्ने यन्त्र त छैन नि। संविधान सभा सदस्य सुनिल बाबु पन्तले भने, अहिले निर्वाचन ऐन आउँदैछ, त्यसमा तेस्रो लिङ्गी, ट्रान्सजेन्डर, पारालिङ्गीलाई पनि समावेश गर्न पहल गरिदिनु पर्ने हुन्छ।
समावेशीको कुरालाई लिएर अब चाहिँ यो कुरालाई लिएर आउँदाखेरि व्यवस्थापन गर्दाखेरि अझ धेरै नै कानुनहरू बनाउनु पर्ने देखिन्छ। उही व्यक्ति अब पारालिङ्गी भयो, महिला नै भयो, तेस्रो लिङ्गी नै पनि बसेको छ, यस्तै खालको के गर्ने? त्यसपछि अब आरक्षणको महिलाहरूको छ यहाँनिर, अनि त्यस्तोमा चाहिँ अब तपाईँको अब तेस्रो लिङ्गी त जाने भएनन्, किनभने अलग्गै भयो, हाम्रो छुट्टै चाहिन्छ भनेर खोजिरहेको भयो। तर पारालिङ्गी महिलै भइसक्यो अथवा पारालिङ्गी पुरुषै भइसकेपछि चाहिँ महिलाको लागि आरक्षण महिला भएको त जान पाउनु पर्यो भन्ने खालको मागहरू आउँछ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने भयो। र अब अर्को चाहिँ तपाईँको धेरैले त गर्दैनन् होला, तर अब हाम्रो के अरे सरकारले हेर्दाखेरि त अलिकति नेगेटिभली पनि सोच्नुपर्ने हुन्छ। यदि कसैले पुरुषले नै जस्तो मानव चाहिँ म आरक्षणकै लागि महिला हुँ भनेर गइदियो, रूप पनि फेर्नु परेन यहाँनिर, यस्तै लुगा लाएर बसे नि हुन्छ, दारी काट्नु नि परेन, दिनु पऱ्यो उसले भनेपछि, किनभने अनुभूति भनेको छ, अनि उसले त मेरो अनुभूति छ भनेपछि अनुभूति नाप्ने त छैन भन्ने खालको गऱ्यो भने त्यसको आयो भने चाहिँ के गर्ने भन्ने खालको सोचाइ पनि अब कोही कोही चाहिँ गर्ने गर्छ, सायद नहोला त्यो खालको होइन, मान्छेले भित्रैदेखि केही लागेरै जाने होला, जानुलाई चाहिँ पहिले जस्तै फिल भरेरै जाने होला त्यो। त्यही भएर फिलिङ्सकै आधारमा हामीले जेन्डर, लैङ्गिक पहिचान, लैङ्गिकताको किटान गर्ने कि अरू पनि प्यारामिटर्सहरू हुन्छ नि त्यसलाई हेर्ने कि नहेर्ने भन्ने बहस चाहिँ अब नेपालमा पनि प्रवेश गरिरहेको छ। यसलाई लिएर हेर्दाखेरि म संविधान सभामा भएँ, त्यसपछि कोही पनि एकजना पनि हुनु भएन, भइदिएको भए सजिलो हुन्थ्यो यो पनि आउनलाई। त्यो भएर अब हाम्रो आरक्षणमा पनि आएको छैन, निर्वाचन ऐनले पनि धारा 42 को अरू सबै बाँकी समुदायलाई राखेको छ, हामीलाई राखेको छैन। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक चाहिँ धारा 42 त्यो। अहिले निर्वाचन ऐन आउँदैछ, त्यहाँ पनि यहाँहरूले चाहिँ नि अब सबै खालको यौनिक लैङ्गिक अल्पसङ्ख्यकलाई पनि समावेश हुने खालको चाहिँ यहाँहरूले पहल गरिदिनु पर्ने हुन्छ।
हेलो। हेलो। हजुर।
अनि आइसकेपछि कुराहरू आउँदाखेरि हामी आफ्नै प्रतिनिधि भए पनि सजिलो पनि हुन्छ कुरा गर्नुलाई।
यो सिम बिग्रेछ हौ।
अनि रोजगारीमा पनि छैन, यो के अरे निजामती ऐनमा पनि आरक्षण छैन हामीहरूलाई।
अँ, सिंहदरबारमा चन्द्रदेवी चोकमा।
त्यसले गर्दा एकजना नै हुन्न कर्मचारी पनि खुलेर आएको हाम्रो समुदायको छैन। नखुलेका हुनुहुन्छ थुप्रै है, नखुलेका हुनुहुन्छ।
अनि 12 बजे भनेर मेसेज आइरहेको छ त।
अब नखुलेपछि त बोल्दैन भनेपछि औचित्य भएन त्यो। अब नखुलेका त सभासद पनि हुनुहुन्छ, पहिला नि हुनुहुन्थ्यो, मन्त्री पनि भइसक्नु भएको मान्छेहरू हो।
तपाईँकोमा मेसेज आएको छैन 12 बजेपछि लोछे हलमा?
त्यो नखुलेको अर्थ हुँदैन कि यहाँनिर हामीले पोलिसीको एउटा अधिकार कुरा गर्दा चाहिँ खुलेकोले त बोल्न अप्ठ्यारो छ, नखुलेकोले बोल्दैन।
लोछे हलमा। लोछे हलमा भनेर मात्रै भोलि पनि अरे।
त्यो हिसाबले त्यसलाई ल्याउनु पर्यो।
मैले नागरिकता पुरुषमै लिएको छु र म समलिङ्गी पुरुष भएको कारणले गर्दाखेरि मेरो आकर्षण फरक हो, त्यही भएर मलाई खास चाहिँ अन्यमा लिन पर्ने आवश्यकता देखिएन। तर अन्यमै हाम्रो समुदायका साथीहरूले नागरिकता प्राप्त गर्नुभएको छ, तर नागरिकताको कुनै औचित्य छैन। यसमा चाहिँ विभिन्न किसिमका सरकारी जागिर केटोहरूमा चाहिँ फर्म खुल्दाखेरि उहाँहरूले चाहिँ अन्यमा भर्न पाउने अवस्था छैन, उहाँहरूलाई पहुँच छैन कि भनेपछि उल्झन धेरै छन्, यसमा कम्प्लिकेसनहरू धेरै छन्। यो चाहिँ सबैको साझा सरकारको विषय भएको भएर तपाईँहरूले पनि यसलाई एकदमै खास तरिकाले हेरिदिनु होला भन्ने अनुरोध पनि गर्दछु भन्दै मेरो आफ्ना दुई शब्दहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद।
हस्, धन्यवाद। माइक काट्नु होला।
संसदको महिला तथा सामाजिक मामिला समितिले गरेको छलफलमा सांसदहरूले फिलिङ्सका आधारमा नागरिकता दिनु गलत भएको बताएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव दीपक राज नेपालले नागरिकताको विषय भनेको महिला, पुरुष र अन्य भएको बताएका छन्। फिलिङ्सको आधारले सामाजिक रूपमा कस्तो असर गर्छ, कानुन नै नभएको अवस्थामा यो आवश्यक छ छैन, उनले समितिमा आफ्नो भनाइ राखेका छन्। सांसदहरूले फिलिङ्सका आधारमा नागरिकता दिन नसकिने बताएका छन्। सांसद हर्कमाया विश्वकर्माले विषय संवेदनशील रहेको बताइन् भने सांसद रोशन कार्कीले नागरिकता शारीरिक रूपमा दिनुपर्ने बताउँदै फिलिङ्सलाई आधार मान्न नहुने उल्लेख गरिन्।
सांसद कल्पना मिया कुमारीले फिलिङ्सका आधारमा नागरिकता दिनु गलत भएको बताइन्। नियत खराब भएकोले जे पनि गर्न सक्छ उनले भनिन्। उनले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको आरक्षणको विषय निजामती विधेयकमा समावेश गर्नुपर्ने उल्लेख गरिन्। तर यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायकै नाममा महिला या पुरुष बन्ने जुन प्रयास भइरहेको छ त्यसले भने अन्य लैङ्गिक पहिचानमा नागरिकता लिएका र आरक्षणको लागि माग गरिरहेका समुदायलाई चुनौती थपिदिएको छ।